सुन्दरी घाटमा गत 11 गते गएको बाढीले सुकुम्बासी बस्ती बगाइदियो। त्यस पछाडि यो अवस्थामा बसिराख्नु भएको छ नालीमुली। अनि यहाँ बुवा, हजुर बुवाको नाम के हो?
मुक्ति प्रसाद गौचन।
मुक्ति प्रसाद गौचन। उहाँ दमको रोगी हुनुहुन्छ। उहाँ यसरी सिलिन्डरको भरमा यो चलिराखेको छ, यो चलिराखेको छ, तपाईँ देख्दै हुनुहुन्छ। सिलिन्डरको भरमा यसरी यो तिरपाल छ र यसरी यो अवस्थामा बसिराख्नु भएको छ। किर्तिपुर महानगरपालिका आएको छ कि छैन अहिलेसम्म? आएको छैन। वडा नम्बर 10 होइन त? वडा नम्बर 10। र यस्तो अवस्थामा राज्य के हेरिरहेको छ? राज्य यो देशको अभिभावक होइन, गरिबहरूको अभिभावक होइन, सुकुम्बासीहरूको अभिभावक होइन कि जनतालाई मर, तिमीहरू मेरो जनता होइनौ भन्नु पर्यो, होइन? होइन भने यस्तो अवस्थामा नागरिकले ज्यानलाई मरणको अवस्थामा यसरी बस्नु पर्दाखेरि यो राज्य के हेरेर बसिरहेको छ? ओहो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किर्तिपुरको सुन्दरी घाटमा यो अवस्था छ। आज 2081 असोज 24 गते, 25 गते, 25 गते, भोलि दसैँको टिका छ। आज किर्तिपुरको वडा नम्बर 10 स्थित सुन्दरी घाटका सुकुम्बासीहरूको अवस्था यस्तो हुँदा राज्य अदेखा हुनु कतिसम्म निर्दयी राज्य, कतिसम्म निर्दयी यहाँका प्रतिनिधिहरू। म आग्रह गर्न चाहन्छु, हामी हिजोबाट निरन्तर उहाँहरूको सेवामा हामी लागेका छौँ। म सबैलाई अनुरोध गर्न चाहन्छु, आमूल परिवर्तन नागरिक पार्टी आम उत्पीडितहरूको, गरिबहरूको न्यायको निम्ति हामी निरन्तर।